शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2083 साल साउन 26 गते मंगलबार, तदनुसार 11 अगस्त 2026 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, बाप दादाको याद प्यार लिनु छ भने सेवाधारी बन, बुद्धिमा ज्ञान भरपूर छ भने वर्षा गर। बाबा हामीलाई मुख्य सारमा आज भन्नुहुन्छ कि बाप दादाको प्यार लिनु छ भने सेवाधारी बन्नु छ र बुद्धिमा ज्ञान यदि भरपूर छ भने वर्षा गर। ज्ञान वर्षा गरेर अरूलाई पनि त्यो शीतलता प्रदान गर्नु छ यदि आफ्नो बुद्धिमा ज्ञान भरपूर छ भने। बाबा भन्नुहुन्छ प्रश्नमा, कुन नशाले भरिएका बादलहरूलाई पनि उडाएर लैजान्छ, बर्सिन दिँदैन? कुन नशाले भरिएका बादलहरूलाई पनि उडाएर लैजान्छ, बर्सिन दिँदैन? बाबा उत्तरमा भन्नुहुन्छ, यदि व्यर्थ देहाभिमानको नशा आयो भने भरिएका बादलहरू पनि उड्नेछन्, बर्सिए पनि सेवाको सट्टा डिसर्भिस गर्नेछन्। यदि बाबासँग प्रेम छैन, उहाँसँग योग छैन भने ज्ञान भए तापनि मानौ खाली छन्। यस्ता खाली बादलहरूले अनेकौंको कल्याण कसरी गर्छन् र? बाबा यसरी हामीलाई प्रश्नोत्तरमा बताउनुहुन्छ कि यदि आत्मामा व्यर्थ देहभानको नशा भरिएको छ भने त्यस्तो बाबा भन्नुहुन्छ नशाको कारणले गर्दा जतिसुकै ज्ञानले भरिपूर्ण बादल भए तापनि त्यसलाई त्यो नशाले उडाएर लैजान्छ। बर्सिहाले तापनि सेवाको सट्टा डिसर्भिस चाहिँ हुने गर्छ, त्यहाँ कुनै न कुनै नोक्सानी हुने गर्छ। बाबा भन्नुहुन्छ यदि बाबासँग प्रेम छैन, सच्चा योग छैन उहाँसँग भने ज्ञान भए तापनि मानौ खाली छन्। यस्ता खाली बादलहरूले अनेकौंको कल्याण कसरी गर्छन् र भन्नुहुन्छ बाबा। ओम शान्ति। बाँकी थोरै बादल बचेका छन्। जसरी वर्षा जब कम हुन्छ तब सागरको माथि बादल हुँदैनन्, निष्क्रिय हुन्छन्। त्यसै गरी यहाँ पनि निष्क्रिय हुन्छन्। बादल उनीहरूलाई भनिन्छ जो रिफ्रेस भएर वर्षा वर्षाउँछन्। यदि कसैले वर्षा गर्दैन भने उनीहरूलाई बादल कहाँ भनिन्छ र? यदि वर्षा वर्षाउँदैन भने त्यसलाई बादल कसरी भन्ने त? बाबा भन्नुहुन्छ यी हुन् ज्ञानका बादल। त्यो भए दुनियाँको आकाशको बादल जसले चाहिँ सूर्यबाट ताप भरेर आफूमा त्यो बाफ भरेर बादल बनेर अन्त ठाउँमा गएर उडेर फेरि जहाँ एकदम सुक्खापन छ त्यहाँ गएर बर्सिने कार्य गर्छ त्यो बादलले भने यहाँ फेरि बाबा कुरा गर्दै हुनुहुन्छ ज्ञान बादलको कुरा, ज्ञानले भरिपूर्ण बादल। ती हुन् पानीका बादल। ज्ञानका बादल आउँछन् जब सिजन हुन्छ, रिफ्रेस भएर अरूलाई रिफ्रेस गर्छन्। बादल पनि नम्बरवार हुन्छन्, कोही त धेरै जोडले बर्सिन्छन्। बादलहरूको काम नै हो बर्सिनु र ओइलाएका बिरुवाहरूलाई रिफ्रेस गर्नु। जसमा पुरा ज्ञान छ उनीहरू लुकेर बस्दैनन्, उनीहरूलाई बाबाको डाइरेक्सन पनि चाहिँदैन। हुन् नै बादल, आउँछन् नै भरिएर बर्सिनको लागि। जहाँ देख्छन् बाँझो जमिन छ त्यहाँ गएर हराभरा गर्नुपर्छ। महारथी बच्चाहरूले त सबै सेन्टरहरूलाई राम्रोसँग जान्दछन्, कुन सेन्टर निष्क्रिय छ, कुन सेन्टरका बच्चाहरूलाई बढी तुफान आउँछन्। महारथी सर्भिसेबलले राम्रोसँग जान्दछन्। बाबा पनि सधैँ भन्नुहुन्छ सर्भिसेबल बच्चाहरूलाई याद प्यार दिनु, राम्रा राम्रा बादलहरू सेवामा जानेछन्। प्रदर्शनीमा पनि सबैले एक रस सम्झाउँदैनन्। मुख्य कुरा नै यही हो। गीताका भगवान निराकार परमपिता परमात्मा हुनुहुन्छ, न कि साकारी श्री कृष्ण।
बाबा भन्नुहुन्छ सम्झाउने धेरै राम्रो तरिका चाहिन्छ। सत्य कुरालाई सिद्ध गर्न पनि बाबा भन्नुहुन्छ तरिका चाहिन्छ। दिनभरि यही विचार रहनुपर्छ, सबैलाई गएर जगाउँ, सबै घोर अन्धकारमा परेका छन्, सबैलाई प्रेमले सम्झाइराख। दुई पिता छन्, एक हदका र अर्को बेहदका। बेहदका पितालाई नै पतित पावन भनिन्छ। अब तिमी बच्चाहरूलाई बुद्धि मिलेको छ। दुनियाँका मानिसहरू हेर्दा चाहे जतिसुकै व्यक्तित्व भएका हुन् तर पत्थर बुद्धि छन्। बाबा स्वयं भन्नुहुन्छ, यी साधु नामधारीहरूको पनि मैले नै उद्धार गर्नु छ। उनीहरूले पनि रचयिता र रचनालाई जान्दैनन्। सत्ययुगदेखि फेरि यो ज्ञान प्राय लोप हुन्छ, तर यो कसैलाई पनि थाहा छैन। शास्त्रहरूमा यो ज्ञान छैन, त्यसबाट कसैको सद्गति हुन सक्दैन। गीताको मान कति छ, तर त्यो त भक्ति मार्ग हो। बाबा त पतित पावन हुनुहुन्छ, उहाँले बसेर राजयोग सिकाउनुहुन्छ। त्यसैले अवश्य राजाईको लागि नयाँ दुनियाँ चाहिन्छ। बाबाले नै आएर राजयोग सिकाउनुहुन्छ। यो पनि अहिले तिमीलाई थाहा भएको छ। जसलाई कल्प पहिला सम्झाउनु भएको थियो उनीहरूलाई नै अहिले सम्झाउनुहुन्छ अनि बुझ्नेछन्। यो लडाईँ कुनै त्यस्तो होइन जस्तो सधैँ चल्दै आएको छ। 8-10 वर्ष चलेर फेरि बन्द हुनेछ। ड्रामा अनुसार बमहरू जुन बनेका छन् ती कुनै राख्नको लागि होइनन्। बाबा भन्नुहुन्छ पतित मनुष्यहरूको मृत्यु नभइकन सतयुग आउँदैन। शान्ति कसरी स्थापना हुन्छ यो पनि सम्झाउनु पर्छ। शान्ति स्थापना गर्नु वा श्रेष्ठचारी दुनियाँ बनाउनु यो त एक बाबाको नै काम हो। बाबा भन्नुहुन्छ अरूसँग बुद्धिको योग तोडेर एकसँग जोड्नु छ। देहसहित जे जति देखिन्छ यी सबैसँग तोड्नु छ। बाबा भन्नुहुन्छ बुद्धिको योग देहसहित जे जति देखिनमा आइरहेको छ, यो विनाशी आँखाबाट जति पनि विनाशी कुराहरू देखिन्छ यो सबैबाट बुद्धियोग तोड्नु छ। अब हामी फिर्ता जानु छ, त्यसैले घरलाई नै याद गर्नु छ। अहिले तिमीले बुझेका छौ यो मृत्युलोक हो, यो नै मृत्युलोक भनेर अहिले हामी बच्चाहरूले बुझेका छौँ। हामी अमरलोकमा जानको लागि अमर कथा सुनिरहेका छौँ। देवताहरूलाई दैवी गुण भएका मानिस भनिन्छ। यहाँ त एकजना पनि हुन सक्दैनन्। श्रीकृष्णको लागि पनि कति ग्लानि लेखिदिएका छन्, केही पनि बुद्धिमा आउँदैन। अहिले तिमी बच्चाहरूले राम्रोसँग पुरुषार्थ गर्नु छ, दैवी गुण धारण गर्नु छ। दैवी गुण केलाई भनिन्छ त्यो पनि सम्झाइन्छ। सम्पूर्ण निर्विकारी अवश्य बन्नु छ, यो हो मुख्य पहिलो गुण। बाबा भन्नुहुन्छ सम्पूर्ण निर्विकारी बन्नु यो हो पहिलो मुख्य गुण। बाबा भन्नुहुन्छ जहाँ त्यहीँ तिमीले देख्नेछौ पवित्रको अगाडि अपवित्रले शिर झुकाउँछन्। हामीले अनेक उदाहरणहरू पनि संसारमा देखिरहेको छौँ कि पवित्रको अगाडि स्वतः नै अपवित्रले शिर झुकाउँछन्। कोही पनि साधु सन्यासीहरू जो हिजो अस्तिसम्म घर गृहस्थमा थिए भने कसैले उनीहरूको अगाडि शिर झुकाउँदैन थिए भने उसैले फेरि जब सबै कुरा त्याग गरेर सन्यास धारण गर्छ, हैन, सबै पवित्र रहनको लागि त्यो प्रतिज्ञा धारण गर्छ भने फेरि उनै सबैको अगाडि पवित्र भनेर मानिन्छ। अपवित्रहरूले उसको अगाडि शिर झुकाउँछन्। सत्ययुगमा पवित्र नै हुन्छन्, त्यसैले त्यहाँ मन्दिर हुँदैनन्, है। त्यहाँ त सबैजना पवित्र नै पवित्र, त्यसैले अलग्गै कोही पनि पुजारी नभएको कारणले गर्दा कसैले कसैको अगाडि शिर झुकाउने आवश्यकता हुँदैन, त्यहाँ मन्दिर हुँदैनन्। फेरि जब पुजारी बन्छन् तब मन्दिर बनाउँछन्। जो पावन थिए उनीहरू नै पतित बन्छन्। यो धेरै जन्महरूको अन्त्यको जन्म हो। बाबा भन्नुहुन्छ यो पुरानो दुनियाँलाई, पुरानो शरीरलाई पनि भुल्नु छ। यो पुरानो दुनियाँ अब खत्तम हुनु छ। यो खत्तम हुनमा समय लाग्दैन।
यो पुरानो दुनियाँ धन दौलत माल सम्पत्ति सबै गयो कि गयो, थोरै दिन बाँकी छन्। दुनियाँमा कसलाई थाहा छ र यो पुरानो दुनियाँ खत्तम हुन्छ। तिमीले सुनाउँछौ तर जब विश्वास त बसोस्। बाबा भन्नुहुन्छ भगवानुवाच जब सम्झन्छन् तब बुद्धिमा बस्छ। बाबा तिमी बच्चाहरूलाई भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। बच्चाहरूलाई थाहा छ बेहदका बाबाले हामीलाई राजयोग सिकाउनुहुन्छ। उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ, सबै भाइ भाइ हुन्। स्वर्गमा सबै भाइ भाइ सुखी थिए, कलियुगमा सबै भाइ भाइ दुखी छन्। सबै आत्माहरू नर्कवासी छन्। यो कलियुग सारा अहिले दुनियाँ नर्क बनिसकेको छ भने सबै आत्माहरू अहिले नर्कवासी छन्। बाबा भन्नुहुन्छ केवल आत्मा त हुँदैन नि, शरीर पनि त चाहिन्छ नि। अब तिमी बच्चाहरू आत्म अभिमानी बन्नु छ, यसैमा मेहनत छ। यो सामान्य कुरा होइन। यो अवस्था पक्का तब हुन्छ जब पहिला यो निश्चय होस् परमपिता परमात्माले हामीलाई पढाउनुहुन्छ। शिव बाबा आउनु नै हुन्छ यस शरीरद्वारा पढाउन। हामी पनि शरीरद्वारा सुन्छौँ, धारण गर्छौँ। संस्कार अनुसार नै एक शरीर छोडेर अर्को धारण गर्छन्। जस्तै बाबाले लडाईँ गर्नेहरूको उदाहरण दिनुहुन्छ। लडाईँको संस्कार लिएर जान्छन् अनि फेरि त्यसमै आउँछन्। बाबा भन्नुहुन्छ अब बाबाका संस्कारहरूको बारेमा पनि तिमीलाई थाहा छ। निराकार बेहदको बाबामा कस्ता संस्कार छन्। उहाँ मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ, पतित पावन ज्ञानको सागर हुनुहुन्छ। उहाँले नै आएर पावन बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने तिम्रा जन्म जन्मान्तरका विकर्म विनाश हुन्छन्, नत्र धेरै सजाय खानुपर्नेछ, पद केही पनि मिल्दैन। अब बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई सहज बाटो बताइदिनुहुन्छ। भन्नुहुन्छ मन मनाभव यो शब्द पनि गीतामा छ, तर यसको अर्थ बुझ्दैनन्। बाबा भन्नुहुन्छ म एकलाई याद गर, देहसहित देहका सबै धर्महरूलाई छोडेर आफूलाई आत्मा सम्झी म परमपिता परमात्मालाई याद गर। यादलाई नै योग अग्नि भनिन्छ। योग कमन शब्द हो, गीतामा पनि छ, तर केवल श्री कृष्णको नाम राखिदिनाले घोर अन्धकार गरिदिएका छन्। बाबा भन्नुहुन्छ अब तिमीले सम्झाउँछौ फेरि भनिदिन्छन् यो तिम्रो कल्पना हो। सत्य कुरा सम्झाउँदाखेरि के भनिदिन्छन् कि यो तिम्रो बस कल्पनाको कुरा मात्रै हो भनेर। बाबा भन्नुहुन्छ केही पनि जान्दैनन्, उनीहरूले वर्षा त लिनु नै छैन। पहिला त जब यो बुझुन् यी बेहदका बाबा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, उहाँले हामीलाई पढाउनुहुन्छ। यो पक्का निश्चय चाहिन्छ बाबाको बन्नु। बाबामा पुरा पुरा निश्चय यसमा आवश्यक पर्छ। र के कुरामा निश्चय, के कुरा बुझ्न जरुरी छ? बाबा भन्नुहुन्छ कि पहिला यो जब बुझुन् कि बेहदका बाबा पिता पनि हाम्रो हुनुहुन्छ, टिचरको रूपमा पढाउँदै पनि हुनुहुन्छ अहिलेको समयमा, र गुरु सद्गुरु बनेर हामीलाई पवित्र बनाएर साथमा लैजानुहुन्छ, सद्गति दिनुहुन्छ, उहाँ नै एक हुनुहुन्छ बाबा भनेर जबसम्म बुझ्दैनन्, निश्चय हुँदैन, तबसम्म उनीहरूले वर्षाको लागि पुरुषार्थ नै गर्दैनन्। नयाँ मानिसलाई निश्चय बसोस् असम्भव छ। नयाँ कोही आउँछ एकैचोटि नबुझिकन निश्चय बसिहालोस् भन्ने यो कुरा असम्भव छ। कोही कोही नयाँ पनि समझदार हुन्छन्, त्यसैले बुझ्छन्। कोही त यहाँ आउन पनि चाहँदैनन्, केही पनि बुझ्दैनन्, अलिकति पनि बुद्धिमा आउँदैन। बाबा भन्नुहुन्छ यति धेरै बिके ब्रह्मकुमार कुमारीहरू छन्, अवश्य पनि यिनीहरूलाई बाबाबाट वर्षा मिलेको हुनुपर्छ। त्यो परिवार भयो, नाम नै लेखिएको छ ब्रह्मा कुमार कुमारीहरू। त्यसैले परिवार भए नि, प्रजापिता ब्रह्माको परिवार कति ठुलो छ, तर यो कुरा कसैको बुद्धिमा आउन सक्दैन। कसैले सोध्यो भने तपाईहरूको लक्ष्य उद्देश्य एम अब्जेक्ट के हो भन, बाहिर बोर्डमा लेखिएको छ प्रजापिता ब्रह्मा कुमार कुमारीहरू। त्यसैले परिवार भयो। हजुरबुवाबाट वर्षा मिल्छ। प्रजापिता ब्रह्माको मुखद्वारा शिव बाबाले रचना रच्नुहुन्छ। त्यसैले उहाँ क्रिएटर ठहरिनुभयो। स्वर्ग रच्नुहुन्छ भने अवश्य बच्चाहरूलाई स्वर्गको वर्षा दिनुहुन्छ। त्यसैले यो परिवार भयो नि, बाबा, बच्चाहरू, बच्चीहरू र दादा हुनुहुन्छ। ब्रह्मा पनि हुनुहुन्छ, शिव पनि हुनुहुन्छ। उहाँ रचयिता हुनुहुन्छ, निराकार हुनुहुन्छ। त्यसैले बच्चाहरूलाई वर्षा कसरी दिनुहुन्छ? ब्रह्माद्वारा वर्षा दिनुहुन्छ। यो राम्रोसँग सम्झाउनुपर्छ। निराकार भगवानले आएर फेरि आफ्नो बच्चाहरूलाई त्यो अधिकार कसरी दिनुहुन्छ, वर्षाको हकदार कसरी बनाउनुहुन्छ त? अवश्य पनि आधार त चाहियो। त्यसैले बाबा भन्छ ब्रह्माद्वारा यो सबै कुरा दिनुहुन्छ भनेर राम्रोसँग सम्झाउनु पर्छ। भन यो हाम्रो बाबाको घर हो, यसलाई भनिन्छ रुद्र ज्ञान यज्ञ। हामी ब्राह्मण हौँ, बाबा बाहेक अरू कसैले राजयोग सिकाउन सक्दैन। गीतामा पनि छ नि मनमना भव, अर्थात् म एकलाई याद गर। त्यसैले हामी ती एक बाबालाई याद गर्छौँ। गीतामा पनि लेखिएको छ, भक्तिको गीतामा पनि कि मनमना भव, हैन। त्यसैको आधारमा सम्झाउनु छ कि जसरी मनमना भव पनि लेखिएको छ त्यही गीतामा भने यसको अर्थ नै हो कि भगवान एकलाई याद गर्नु छ। भक्ति मार्गमा गाउँछन्, बाबा हजुर आउनुभयो भने हामी बलिहार हुनेछौँ, हामी हजुरको बन्नेछौँ, हामी आत्मा यो देहलाई छोडेर हजुरको साथमा जानेछौँ, हजुरको बनेकाले अवश्य हजुरको साथमा पनि जानेछौँ। इन्गेजमेन्ट गर्छन् भने साजनले साथमा लैजान्छन् नि। यी शिव साजनले पनि भन्नुहुन्छ, म तिमीलाई यो दुःखबाट छुटाएर सुखधाममा लैजान्छु। फेरि आफ्नो पुरुषार्थ अनुसार गएर राजाई गर्नेछौ। त्यो संसारमा लानुहुन्छ, त्यो संसारमा जान लायक बनाउनुहुन्छ। फेरि आफ्नो पुरुषार्थ अनुसार त्यहाँ गएर पद प्राप्ति हुन्छ, गएर राजाई गर्नेछौँ। जसले जति ज्ञान धन धारण गर्छन् त्यति उच्च पद पाउँछन्। जति ज्ञानको धारणा त्यति उच्च पद। भाव हुनुहुन्छ साना साना कुमारीहरूले पनि सेवा गरिरहेका छन्। उनीहरूले नै ठूला ठूला विद्वान पण्डितहरू आदिलाई सम्झाउनु छ, शोक हुनुपर्छ, सम्झाउने पनि शौक हुनुपर्छ। भाव भन्नुहुन्छ कुस्ती हुँदा ठूला ठूला च्यालेन्ज दिन्छन्, यिनीसँग म लड्छु। बाबा भन्नुहुन्छ सर्भिसेबल बच्चाहरू आरामले सुत्नु हुँदैन, आराम हराम हो। जो पनि आफूलाई महारथी सम्झन्छन् उनीहरू सुखले सुत्नु हुँदैन। सेवाको नै तात, सेवाको नै शोक, सेवाको नै उमङ्ग उत्साह सदैव रहिरहोस्। बाबा भन्नुहुन्छ यस्तो बच्चाहरूलाई नै महारथी भनेर भनिन्छ। सेवामा चक्कर लगाउनुपर्छ। आजकल बाबाले प्रदर्शनीहरू धेरै बनाउन लगाइरहनुहुन्छ। ठूला ठूला व्यक्तिहरूलाई निमन्त्रण पठाइदेऊ, अहिले नभए पछि आउनेछन्, अहिले नभए मलाई कहिले त बोलाउनु भएको थियो नि, म गइनँ त्यतिखेर भनेर पछि पनि आउनेछन्। बाबा भन्नुहुन्छ साधु सन्त महात्मा कोही पनि हुन्, जगाइराख, तर कुरा गर्ने महारथी चाहिन्छ। जसको बाबासँग योग छैन, प्रेम छैन, उनीहरू त मानौ खाली बादल हुन्। उनीहरूले के गर्छन् र? यो त जान्दछौ, पढेकाको अगाडि नपढेका भरिया बन्छन्। बाबा भन्नुहुन्छ हरेकले आफूलाई बुझ्न सक्छन्, म कतिसम्म पढेको छु, कतिसम्म बाबाको पढेको छु पढाइ, र त्यो पढाइलाई धारण गरेर अरूलाई पनि पढाउन लायक बनेको छु भनेर आफैले आफैलाई चेक गर्नु छ।
बाबा भन्नुहुन्छ सेवा गरेर देखाउँछु। यदि बादल भरिएको छ र बर्सिएन भने त्यो बादल नै के कामको? ज्ञान त सुनेको छौँ, धेरै वर्ष भइसक्यो पुरानो ज्ञानमा भनेर त भन्छौँ, तर अरूलाई ल्याउन सक्दैनौँ, अरूलाई सम्झाउन सक्दैनौँ भने बाबा भन्नुहुन्छ सुनेको बुझेको के अर्थ भयो त? त्यो बादल नै के कामको भन्नुहुन्छ। हरेकलाई आफ्नो समझ चाहिन्छ। व्यर्थ देहाभिमानको नशामा रह्यो भने उच्च पद सधैँको लागि गुमाउनेछौ। बाबालाई सेवाको कति शौक छ, सरकारलाई सम्झाउनु पर्छ, हामीलाई हल दिनुहोस् जहाँ हामी यो रुहानी सेवा गरेर मानिसहरूलाई देवता बनाइदिउँ। बाबा आउनु नै भएको छ राजयोग सिकाउन, तर युक्तियुक्त सम्झाउनु पर्छ। जसले भाषण नै जान्दैनन् उनीहरूले कहाँ सम्झाउन सक्छन् र? बोल्न त आउँछ, सत्य कुरा थाहा छ, तर बोल्ने तरिका जानिएन भने बाबा भन्नुहुन्छ फेरि कसरी सम्झाउने छ? उच्च पद पाउन सक्दैनन्। पद उनीहरूले पाउन सक्छन् जसले सेवा गर्छन्। ठुला ठुला व्यक्तिहरूलाई लेख, यो ज्ञान बिना दुनियाँको कल्याण हुन सक्दैन। शिक्षा मुख्य हो। यो लक्ष्मी नारायणले पनि पढाइबाट नै पद पाए नि। अघिल्लो जन्ममा राजयोग सिकेका हुन्, हामी पनि अहिले यहाँ पढिरहेका छौँ। स्कुलमा विद्यार्थीले बुझ्छन्, हामी यो परीक्षा दिएर फेरि गएर यो बन्छौँ। यो तिमीलाई ज्ञान मिल्छ, त्यो यस दुनियाँको लागि होइन। तिमीले पनि पढ्छौ भविष्य 21 जन्मको लागि प्रारब्ध बनाउनको लागि। उनीहरू पढ्छन् यस जन्मको सुखको लागि। त्यसैले त्यो पनि पढ्नु छ र साथसाथै यो शिक्षा पनि सिक्नु छ। यसमा डराउनु पर्ने कुरा छैन। आध्यात्मिक ज्ञान किन लिनु हुँदैन? बाबा भन्नुहुन्छ अरूलाई सम्झाउँदाखेरि भन्नु छ कि आध्यात्मिक ज्ञान किन लिनु हुँदैन? चित्र लिएर गएर सम्झाउनु पर्छ। भन ज्ञान सबैको लागि धेरै आवश्यक छ, तर बच्चाहरू अझै खडा हुँदैनन्, नोकरी चाकरीमा फसेका हुन्छन्। बन्धनमुक्त छौ भने फेरि सेवामा लाग्नुपर्छ। श्रीमतमा सबै चल्ने त छैनन्। बाबालाई यो पनि थाहा छ कि बाबाले दिनुभएको श्रीमतमा सबै त चलिहाल्दैनन्, बीचमा मायाले गडबड गरिदिन्छ। श्रीमतमा नचल्नुको कारण बाबा बताउनुहुन्छ कि बीचमा मायाले गडबड गरिदिन्छ, कहाँ कहाँ देहभान आउन थाल्छ। बाबा भन्नुहुन्छ कोही कोही बच्चाहरूलाई शौक धेरै छ तर नशा चढ्दैन, हामी गएर धेरैको कल्याण गरौँ। त्यसैले बाबाले पनि बुझ्नुहुन्छ, जब बालिक भयो भने ठक्कर किन खानुपर्छ? भन्न सक्छन् कि हामीले त विश्वको उद्धार गर्नु छ, सच्चा सेवा गरेर मानिसलाई देवता बनाउनु छ। बाबालाई त अचम्म लाग्छ, नशा चढ्दैन। त्यसैले बाबा भन्नुहुन्छ रजो बुद्धि छन्, चान्स धेरै राम्रो छ। यस्ता पनि धेरै छन् जसलाई ज्ञानको घमण्ड धेरै छ तर डिसर्भिस धेरै गर्छन्। ज्ञानको घमण्ड धेरै छ, ज्ञान ममा यति छ भनेर भन्छन्, हरेक ज्ञानको कुरा बुझाउन पनि सक्छन्, तर बाबा भन्नुहुन्छ डिसर्भिस गर्न पुग्छन्। यो त गुण जाने गुण की गोथरी जाने, राहुको ग्रहण बस्छ। यो त गुण जाने कि त गुण की गोथरी जाने भन्नुको अर्थ यो त स्वयं बाबालाई पनि थाहा छ कि को को बच्चाहरूले कति सेवा गर्छ भनेर। साथमा अव्यक्त वतन निवासी ब्रह्मा बाबालाई पनि थाहा छ हैन, को को बच्चाहरू सेवाको लायक छन्, कतिले बाबालाई याद गर्छन्, कति प्यारले याद गर्छन् गर्दैनन् भनेर। त बाबा भन्नुहुन्छ राहुको ग्रहण बस्छ, बृहस्पतिको दशा उत्रिएर राहुको बस्छ। बच्चाहरूमा अघिसम्म जुन बृहस्पतिको दशा थियो भने फेरि त्यो उत्रिएर मायाको वशमा परेर राहुको बस्न थाल्छ। बाबा भन्नुहुन्छ भर्खरै हेर राम्रो चलिरहेको हुन्छ, भर्खरै हेर फेरि ग्रह दशा बस्छ, गिर्छन्। बच्चाहरू त धेरै बहादुर हुनुपर्छ, जिम्मेवारी लिनु छ। हामी यस विश्वलाई स्वर्गवासी बनाएरै छोड्नेछौँ। तिम्रो धर्म हो नर्कवासीलाई स्वर्गवासी बनाउनु। हाम्रो कर्तव्य, हाम्रो धर्म नै के रहेछ? नर्कवासीलाई स्वर्गवासी बनाउनु, भ्रष्टाचारीलाई श्रेष्ठचारी बनाउनु। बाबाले नशा त धेरै राम्रो चढाउनुहुन्छ, तर बच्चाहरूमा नम्बरवार चढ्छ। अच्छा, मीठे मीठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, बन्धन मुक्त बनेर विश्वको सच्चा सेवा गर्नु छ। रुहानी सेवा गरेर मानिसलाई देवता बनाउनु छ। ज्ञानको घमण्डमा आउनु हुँदैन, रुहानी नशामा रहनु छ। बाबा धारणा 1 भन्नुहुन्छ कि बन्धन मुक्त बनेर विश्वको सच्चा सेवा गर्नु छ। कुनै हदको बन्धनमा फस्नु छैन, आफूलाई सेवाबाट वञ्चित गर्नु छैन, सेवाबाट नै भाग्य बन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि बन्धन मुक्त बनेर विश्वको सच्चा सेवा गर्नु छ, रुहानी सेवा गरेर मानिसलाई देवता बनाउनु छ। ज्ञानको घमण्डमा आउनु हुँदैन। ज्ञान त पायौँ तर त्यसको घमण्ड अभिमानमा आउनु छैन। ज्ञानलाई प्रसाद सम्झेर आफूले पनि त्यसको पान गर्ने, अरूलाई पनि बाँड्दै जानु छ। बाबा भन्नुहुन्छ रुहानी नशामा रहनु छ। धारणा 2 बाबा भन्नुहुन्छ आज निश्चय बुद्धि बनेर पहिला आफ्नो अवस्था पक्का गर्नु छ। देहसहित जे जति देखिन्छ ती सबैसँग तोड्नु छ र एक बाबासँग जोड्नु छ। बाबा धारणा 2 सम्झाउनुहुन्छ कि निश्चय बुद्धि बनेर पहिला आफ्नो अवस्था पक्का गर्नु छ। निश्चय बुद्धि बन्यो, यसरी निश्चयलाई बढाउँदै बढाउँदै पहिला आफ्नो अवस्थालाई चाहिँ पक्का बनाउनु छ। यो होइन कि अलिकति ज्ञान सुन्ने बित्तिकै फेरि सेवामा लागिहाल्यो, होइन। तर बाबा भन्नुहुन्छ आफ्नो अवस्थालाई पहिला मजबुत बनाउनु छ। देहसहित जे जति देखिन्छ ती सबैसँग आफ्नो बुद्धि योग तोड्नु छ र एक बाबासँग जोड्नु छ। बाबा आज हामी बच्चाहरूलाई वरदान दिँदै हुनुहुन्छ, गर्नु र भन्नु यी दुईलाई समान बनाएर क्वालिटीको सेवा गर्ने सच्चा सेवाधारी भव। बाबा हामीलाई विशेष वरदान आज दिनुहुन्छ कि गर्नु र भन्नु यी दुईलाई समान बनाएर क्वालिटीको सेवा गर्ने सच्चा सेवाधारी भव। विस्तारमा बाबा भन्नुहुन्छ सदा एटेन्सन रहोस्, पहिला गर्नु छ फेरि भन्नु छ। बाबाले हामीलाई एटेन्सन दिलाउँदै हुनुहुन्छ कि सदैव एटेन्सन रहोस् कि पहिला गरेर देखाउनु छ अनि भन्नु छ। भन्न त सहज हुन्छ, गर्नमा मेहनत छ, मेहनतको फल राम्रो हुन्छ, तर यदि अरूलाई भन्छौ स्वयं गर्दैनौ भने सेवाको साथसाथै डिसर्भिस पनि प्रत्यक्ष हुन्छ। जसरी अमृतको बीचमा विषको एक थोपा पनि पर्नाले सारा अमृत विष बन्छ, त्यसै गरी जतिसुकै सेवा गर तर एउटा सानो गल्तीले सेवालाई समाप्त गरिदिन्छ। त्यसैले पहिला आफूमाथि अटेन्सन देऊ, तब भनिन्छ सच्चा सेवाधारी। स्वयंको पहिला सेवा, तब नै विश्व सेवा, हैन। त्यसको लागि बाबाले हामीलाई एटेन्सन दिलाउँदै हुनुहुन्छ कि पहिला हरेक कुरा गरेर देखाउनु छ अनि बोल्नु छ, भन्नु छ। यदि बोल्छौँ तर गरेर देखाउन सक्दैनौँ भने त्यहाँ केही न केही डिसर्भिस प्रत्यक्ष हुन्छ। जसरी अमृतको बीचमा अलिकति पनि विष एक थोपा पनि मिल्न गयो भने त्यो सारा अमृत विष बन्छ। त्यसै गरी जतिसुकै सेवा हामी गर्छौँ तर एउटा सानो गल्तीले सेवालाई समाप्त गरिदिन्छ। त्यसैले आफूमाथि एटेन्सन देऊ, तब नै भनिन्छ सच्चा सेवाधारी भनेर हामीलाई सच्चा सेवाधारीको वरदान बाबा आज दिनुभयो। स्लोगनमा बाबा भन्नुहुन्छ अनेकतामा एकता ल्याउनु, बिग्रिएकोलाई बनाउनु, यो सबैभन्दा ठुलो विशेषता हो।
अनेकतामा एकता ल्याउनु, बिग्रिएकोलाई बनाउनु, यो सबैभन्दा ठुलो विशेषता हो। अव्यक्त इसारा, अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ पवित्र बन। जब अपवित्रता अर्थात् काम महाशत्रुले स्वप्नमा वा संकल्पमा पनि वार गर्दैन तब भनिन्छ डबल अहिंसक। बाबाले हामी बच्चाहरूलाई डबल अहिंसकको वरदान त दिनुहुन्छ, तर त्यो साँच्चीकै बन्नको लागि बाबा लक्षण पनि बताउनुहुन्छ। लक्ष्यको साथसाथमा लक्षण कस्तो हुनुपर्दो रहेछ त भनेर बाबा इसारामा भन्नुहुन्छ कि जब अपवित्रता अर्थात् काम महाशत्रुले स्वप्न वा संकल्पमा पनि वार गर्दैन, हैन, त्यो काम महाशत्रुले भने तब नै सिद्ध हुन्छ कि हामी डबल अहिंसक भयौँ। सदा भाइ भाइको स्मृति सहज र स्वतः स्मृति स्वरूपमा रहोस्। र यसको लागि पुरुषार्थ के गर्ने त भन्दा बाबा के भन्नुहुन्छ कि भाइ भाइको स्मृति सहज र स्वतः स्मृति स्वरूप रहोस्। यति प्र्याक्टिस हामीले अभ्यासलाई पक्का बनाउनु छ। कहिल्यै पनि आफ्नो सम्पूर्ण सतोप्रधान स्टेजबाट तल गिरेर आफ्नो घात नगर्नु। बाबाले दिनुभएको सतोप्रधान स्टेजबाट तल उत्रेर आफ्नो घात कहिले नगर्नु भन्नुहुन्छ। आत्माको असली गुण स्वरूप र शक्ति स्वरूप स्थितिबाट तल आउनु अर्थात् विस्मृति हुनु, यो पनि पापको खातामा जम्मा हुन्छ। आत्मालाई मिलेको जुन असली गुण स्वरूप शक्ति स्वरूप मिलेको छ, त्यो स्वरूपबाट जब हामी त्यो स्थितिबाट तल झर्छौँ अर्थात् विस्मृति हुनु भनेको पनि एउटा सूक्ष्म पापको खातामा जम्मा हुन जान्छ भन्नुहुन्छ बाबा। अच्छा, ओम शान्ति।